Hi guys, नमस्ते, welcome back to my channel. आज चाहिँ मैले यसो मेरो डे अफ होइन, डे अफलाई युटिलाइज गरौँ भनेर धरानमा के के भइरहेको छैन, अन the way जाँदाखेरि कहाँ कहाँ के के देखिन्छ, कसलाई भेटिन्छ, जस्ट देखाउँछु भन्ने सोचमा छु। अब अलिकति एक्स्ट्रा भ्लग नै गर्नु पर्यो भनेर आज अब डे अफमा युटिलाइज गर्नु पर्यो। अनि त्यहाँ अन the वेमा चाहिँ मैले विकासलाई पनि पिकअप गर्छु। विकास आउँदैछ चतराबाट, he's coming from there and then will go to have something विकाससँगै will visit.
So guys, अब म जाँदैछु धरानको कुन कुन बाटो हुन्छ यसो हिँडिनु पर्यो।
बस्नुभएको थियो
हामी भेट भएर नि।
साथी साथी हजुरहरू?
हो,
ए, को चाहिँ सबभन्दा जेठो कि सबै उस्तै उमेरको?
मै जेठो होला।
ए हो,
म उना नाम दिएको, तपाईँहरू बहिनीहरू नै हो।
दिदी नै हो नि,
ए नजिक नजिकै घर हो आमाहरूको?
नजिकै हो, यहाँ परतिर।
त्यो बहिनी आउँदा आउँदै बाटोमा भेटेर के नानी पुरानो साथी।
अन्त नि कस्तो रमाइलो देखेको, हामी पनि आफ्नो साथीहरूलाई भेट्छौँ नि त्यहाँ बाटो अब त्यस्तै देखेँ क्या, यहाँ बाटोको कुनामा आमाहरू बसेको देखेँ, अनि त्यही भएर चाहिँ कस्तो रमाइलो लाग्यो देख्दाखेरि पनि आफ्नो साथीहरूलाई भेट्दा नि यस्तै हुन्छ।
त्यही। फोटो खिचेबाट धन्यवाद है नातिनी हौ।
ल ल
म हजुरको नातिनी त हो नि होइन?
अन्त नातिनी
नातिनी त हो त।
अन्त हजुरहरूलाई देखेर मेरो हजुरआमाको याद आयो क्या मलाई।
यहीँबाट तपाईँको घर कहाँ हो नानी?
मेरो यहाँ चतरा।
चतरा, पर चतरा।
हजुर, यहाँ पनि म नजिकै, यहाँ हजुरको घर नजिकै बहिनीको घर थियो कि त्यहाँ आएको थिएँ।
ए
सो आमाहरूले चाहिँ गीत गाउने भनेर भन्नुहुन्छ, गीत गाउन गइराख्नु भएको छ।
नानी अब गीत गाउनु त।
हजुर, ल गीत गाउनु ल।
सानोमा सानो कुसुमे रुमाल गाई मर्यो रोगाइले, कहाँको तिमी कहाँको हामी भेट भयो जोगाइले।
ओहो कति राम्रो है।
अनि सुन न नानी, धानै काटी धान सारा मानसारा मेरो माया दुनियाँ संसार,
हजुर भन्नु न।
ल ल खै
ओहो
सालको पाता टुपैमा सुकेको मेरो माया सबैले पुगेको।
खै भन्दै
सैला दाइ।
पुगेको सानो
वाह
अनि सुन न नानी, अन्धेरी खोला कुयाली पाकेको माया माया चारीले ताकेको।
भन्नु न। ओहो कति मिठो स्वर हो आमाको त।
अनि नि नानी, लौरेको रेलीमा खुकुरी भिरेको, रातो रुमाल रेलीमा खुकुरी भिरेको।
हजुर।
कोठा सेतो डाङ्गे कल्पन्दीले फेरि टोल्के नजर लौरे आउँदाखेरि केटाहरू आयो मण्डल ठकी ठकी, तरुनी आयो ढाकर बोकी बोकी। ओ
आमालाई धेरै गीत आउँदो रहेछ। कहाँ हो हजुरको? पहाडको कहाँ हो हजुरको?
राधारानी, राधारानी लिम्बुनि हौ नानी म।
यही माथि। ए लिम्बुनी। अनि आमाको चाहिँ?
मेरो त
राईहरू उनीहरू। ठाउँ चाहिँ कहाँ हो?
हाम्रो त उता उता 4 नम्बर भोजपुर हो।
धनकुटै होला माथि, के भन्ने ठाउँ?
ए मेरो पनि भोजपुर हो नि।
ए कुन गाउँ?
भोजपुर मेरो खैराङ,
ए खैराङ भनेको त
घोडेटारभन्दा अलिक तल पर्छ।
घोडेटार। ए यतापट्टि।
हजुर, पहाड घर भोजपुर, अनि अहिले चाहिँ यहाँ चतरा।
अनि नि नानी, घट्टै बालको र कान्छी बेनी बजार जानुलाई बेरी भयो, चिची
हजुर।
कति रहेछ गीत त हौ।
किन्ने जुत्ता हरायो गोजीमा।
आइ साह्रै राम्रो पो गीत गाउनुभयो त हौ।
अनि नि यस्तो पनि छ है, हिमाल चुली पल्लोपट्टि हल्लेको साग छ, आमाले नजा भन्छ पैको माया लाग्छ।
आमाको दाँत चाहिँ फुस्केको सबै।
नानी किरा लागेर सबै फुस्काए।
स्वर चाहिँ फेरि एकदम राम्रो छ है हजुरको, मलाई मन पर्यो। राम्रो छ नि है, स्वर मिलेको छ। हुन्छ म यो उसमा हालिदिन्छु ल हजुरको।
नानी मलाई नि एक्लै पनि मलाई निकाल्छ तपाईँ र म
ल ल
हामी चाहिँ नहोस् है।
सबै छ, हामी छौँ।
छौँ हामी सबैजना छौँ।
राजारानीको बोजू अरे भन है ल नानी त।
राजारानीको लिम्बुनी बोजू भन्छु नि ल। ल एकदम खुसी लाग्यो। त्यहाँ म तल पुगिसकेको थिएँ, तर फेरि मलाई हुन्छ नि मनले मानेन क्या, आएर फेरि फर्केर आएँ।
ल नानी,
हस् आमाहरू, ल जान्छु ल, दिन हजुरको सेवा गर्न पाऊँ है।
ल ल ल, फोन नम्बर दिइराख्नु न हामीलाई।
ल बाई। ल म दिन्छु नि त फोन नम्बर। ल म यहाँ क्याम्पमा काम गर्छु, केही पऱ्यो भने भन्नु
ए
ए
न।
नजिकै रहेछ। हामी त बिकामी भयौँ हौ दिदीको छेउमा पनि नगाउने नआउने के।
लु त नानी।
ए मोबाइल त बोक्नु भएको रहेछ त, म हालिदिन्छु ल।
तपाईँको नाम अनि तपाईँको फोन नम्बर लगाउनु ल, अनि गफ गरौँ है ल नानी।
नम्बर? ल ल ल, मैले टुङ्गो क्याम्प भनेर आएँ।
क्याम यता आउनु न, यता आउनु।
ल टुङ्गो लाएँ।
अनि यो तपाईँको नम्बर चाहिँ यहाँ देखाउँछ,
अँ देखाउँछ देखाउँछ
यहाँनिर नै।
यो अगाडिको।
गाडीको। अँ आमालाई कुरा
ल ल
ए त्यो त
गर्नुपर्छ नि है हामी।
ल
नम्बर पनि छैन।
होइन, लिनु न आमाबाट।
आमा त कहाँ गइहाल्छ के हाम्रो आमा।
हुन्छ आमा, हाँसी खुसी रहनु है, हजुरहरूको आशीर्वाद लागोस्। ल thank you. हस् जान्छु ल आमा, बाई बाई बाई।
ल ल बाई।
मैले यहाँ भेटेँ आमाहरूलाई र मेरो मनले मानेन उहाँहरूसँग कुरा नगरिकन चाहिँ यो बाटो क्रस गर्नलाई। मैले कुरा गरेँ, अहिले म जाँदैछु उहाँहरूको आशीर्वाद लिएर। So I'm really very happy. So guys, म आज यत्तिकै धरानलाई एक्सप्लोर गर्न हिँडिरहेको थिएँ र मैले बाटोमा फेरि दिजूलाई भेटाएको छु, सुषमा दिजूलाई। अब हामी जाँदैछौँ, यहाँ नयाँ खोलेको रहेछ मोमो हाउस, काठमाडौँ मोमो हाउस भन्ने। Let me check है, the Kathmandu momo house. मेरो भाइले भन्यो यहाँ काठमाडौँ मोमो हाउस खोलेको छ, यहाँ मोमो मिठो पाउँछ भनेर, साबाले पनि पाउँछ अरे। त्यही भएर चाहिँ let's test something new भनेर चाहिँ आएको छु म यहाँ। यहाँ मोमो रेडी छ। हजुरलाई भेट्दा कस्तो खुसी लाग्यो? चिकन नै हो नि है? चिकन हो। नै हो नि है, चिकन नै हो। मिठो रहेछ है, मिठो रहेछ। हजुर कस्तो लाग्यो टेस्ट? ठिक है, मन पऱ्यो है? मलाई त मन पऱ्यो।
फ्राई मोमो जस्तो है।
फ्राई मोमो जस्तो। यो मैदाकै त भन्छ नि होइन?
स्टिम मोमो।
हामी एक दिन झोल मोमो खानुपर्छ।
सोध्नु पर्दैन मगाउनुभन्दा अगाडि? सोध्नुपर्छ नि मोमो म यो मात्रै टेस्ट गर्ने भनेर।
दाइ पनि भेट्यो हामीले, सुजुकी यहाँ जुन धरानमा छ, सुजुकीको डिलरको दाइ हुनुहुन्छ। अब नयाँ स्कुटी आउँदैछ, त्यसको पनि भनिहालौँ। सो हामीले खाइसकेका छौँ। यहाँ देख्न सकिन्छ कति प्याक छ भनेर, कति चल्दो रहेछ यो काठमाडौँ मोमो हाउस। यहाँ दिदीले भन्छ रिभ्यू भन्नुहुन्छ, कस्तो लाग्यो हजुरलाई?
मिठो, फर्स्ट टाइम खाएको चाखाले।
मिठो है, नयाँ टेस्ट, हाइजिन पनि मेन्टेन गर्नुहुँदो रहेछ, त्यही भएर सबैजनाले यहाँ मन पराउँछ त होइन। ठिक्क खाजा खाने टाइममा फुल हुन्छ, चिप एन्ड बेस्ट। ठिक्कको प्राइसहरू रिजनेबल प्राइसमा यहाँले पेट भरपुर खाना पाउनुहुन्छ। यहाँ हामीले प्याकिङ पनि जान लाग्छौँ। डियर डार्लिङ रन्जिता थापाको हो। So we go, bye bye. म यहाँ फोनमा बोल्नु छ। बाई बाई, हामीले इन्जोय गऱ्यौँ।
भाइ तिमी त गरी खानुपर्छ।
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले चिन्न थाहा छ।
जति पनि हामीलाई सहयोग गरिराख्नु भएको छ, हेल्प गरिराख्नु भएको छ होमलेस बच्चाहरूको लागि, उहाँहरूलाई thank you भन्न चाहन्छौँ हाम्रो टिमबाट।
गाह्रो जिन्दगीमा तिमीले मात्र मजा छ।
सो अहिले चाहिँ म यहाँ बिपिकेएचएसको डेन्टल गेट अगाडि आइपुगेको छु। घुम्दा घुम्दै फर्स्टमा चाहिँ गएँ त्यहाँ गणेशमान चोकदेखि भित्र चोकमा, I don't know exactly the name. And त्यसपछि सेकेन्डमा चाहिँ पुतली लाइन गएँ विकाससँग, त्यसपछि भानु चोक, then यहाँ आएर चाहिँ म ऱ्यापअप गर्दैछु। यहाँ हाम्रो बिपिकेएचएसको पछाडिको गेट रहेको छ यो। ओभरअलमा मेरो आजको त्यो एक्सप्लोरिङ रमाइलो भएको छ। I found Dharan very beautiful. I hope you like this video, and if you like this video, don't forget to like, share and subscribe my channel. Keep watching guys. Love you. Bye.